भलिबल कोर्टमा छवटा पदहरू छन् र प्रत्येक स्थितिले टोलीको सफलतामा आफ्ना आफ्ना भूमिका खेल्छ। खेलाडीहरूले आफ्नो काम मात्र होइन तर हरेक खेलाडीको काम राम्रोसँग गर्ने प्रत्येक खेलाडीमा निर्भर हुन आवश्यक छ। र आजको भिडियोमा भलिबलको हरेक खेलाडीहरूको किरदार के कसो हुन्छ भने म स्पष्ट गर्नेछु। So let's start the video. सबैभन्दा पहिला सेटर। भलिबल टोलीको अपराधमा सेटर मुख्य योगदानकर्ता हो। सेटरको आवश्यकताहरूमध्ये एक आक्रमणकारी खेलाडीहरूमध्ये एकको लागि बललाई पूर्ण रूपमा सेट गर्न नाजुक स्पर्श हुनु हो। सेटरलाई लिफ्टर पनि भनिन्छ र सेटर बिना त्यहाँ कडा स्पाइक वा प्राविधिक बल आन्दोलन हुने छैन। र अब हेरौँ आउटसाइड हिटरको, यानि कि बाहिरी हिटरको। बाहिरी हिटरलाई लेफ्ट साइड हिटर पनि भनिन्छ र आक्रामक रणनीतिमा प्रमुख आक्रमणकारी खेलाडी हुन्छ। एउटा सफल बाहिरी हिटर हुनका लागि तपाई उच्च उफ्रिन सक्षम हुनुपर्दछ, आफ्नो खुट्टामा छिटो हुनुपर्दछ र विभिन्न परिस्थितिहरूमा अनुकूल गर्न तयार हुनुपर्दछ। भलिबल सधैँ बाहिरी हिटरले चाहेको ठाउँमा राख्ने छैन, त्यसैले तिनीहरू विभिन्न ठाउँबाट हिटहरूको लागि तयार हुनुपर्छ। र अब हेरौँ ओपोजिट हिटर, यानि कि विपरीत हिटरको। ओपोजिट हिटरलाई दायाँ साइड हिटरको रूपमा पनि चिनिन्छ। यी खेलाडीहरूलाई अपराध र रक्षा दुवैको पूर्ण सन्तुलन हुन आवश्यक छ। उनीहरूले भलिबलमा हिट गर्न धेरै अवसरहरू पनि पाउनेछन्। त्यसैले बाहिरी हिटर जस्तै यहाँ पनि जम्पिङ क्षमता महत्त्वपूर्ण छ। मुख्य भिन्नता जसले विपरीत हिटरलाई अलग राख्छ कि उनीहरूको रक्षात्मक जिम्मेवारी हुन्छ। विपक्षी टोलीबाट सेवा प्राप्त गर्न सक्षम हुन यो विशेष स्थितिको धेरै आवश्यकताहरूमध्ये एक मात्र हो। र अब हेरौँ मिडल ब्लकरको। मिडल ब्लकर कहिलेकाहीँ मिडल हिटरको रूपमा चिनिन्छ र भलिबल टोलीमा सबैभन्दा अग्लो खेलाडी हुन्छ। टोलीको लागि तिनीहरूको मुख्य भूमिका विपक्षी टोलीका हिटहरू विरुद्ध रक्षाको पहिलो रेखा हो। मिडल ब्लकरले ब्लक गर्ने प्रयासमा आफ्नो हातलाई नेटमाथि तुरन्तै उठाउनका लागि अर्को टोलीका आक्रमणकारी खेलाडीहरूलाई बुझ्न आवश्यक छ। यद्यपि यो एक रक्षा मात्र स्थिति होइन। मिडल ब्लकरसँग पुरै सेटमा द्रुत अङ्कको सम्भावना हुनेछ। र अब हेरौँ लिबेरोको। लिबेरो बिना भलिबल खेलाडीहरूको लागि भ्रमित हुन सक्छ। तिनीहरू केवल कोर्टको पछाडिको पंक्तिमा खेल्न सक्छन् र यसको कारण विपरीत टोलीबाट हिट प्राप्त गर्न आदर्श व्यक्ति हुन्। त्यहाँ लिबेरोले पालन गर्नुपर्ने निश्चित नियमहरू छन्, जस्तै नेटमा बललाई आक्रमण नगर्ने, अगाडिबाट आक्रमणकारीको लागि सेट खेल्ने। लिबेरोलाई बाँकी टोलीबाट अलग भन्न सकिन्छ किनभने तिनीहरू फरक रङको जर्सी लगाउँछन्। र एउटा लास्ट छ डिफेन्सिभ स्पेसलिस्ट। डिफेन्सिभ स्पेसलिस्टलाई अन्य भलिबल स्थितिहरूबाट अलग गर्ने कुरा भनेको कोर्टमा कुनै पनि खेलाडीलाई प्रतिस्थापन गर्ने क्षमता हो। डिफेन्सिभ स्पेसलिस्टले परम्परागत रूपमा बल नियन्त्रण र पासिङमा ध्यान केन्द्रित गर्दछ र लिबेरोसँग मिलेर राम्रोसँग काम गर्दछ। र यो थियो भलिबल खेलमा खेलाडीहरूको आफ्नो आफ्नो भूमिका। सो I hope तपाईँलाई यो भिडियो राम्रो लाग्यो होला। सो राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। Thanks for watching this video.